नागरिकप्रति नेता जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ र नेताले पारदर्शिता अपनाउनुपर्छ। त्यहाँका नागरिकहरूको जीवनस्तर उकास्न सगरमाथा जस्तै उच्च जीवनस्तर राजनीतिक संस्कार र प्रवृत्ति भनेको तिमीले जे सोच्यौ त्यो मात्रै सत्य होइन, अरू पनि सत्य छन्। कुनै पनि पार्टीका राजनीतिक आस्थाका साथीहरूलाई कृषि अनुदान दिने व्यवस्थाको अन्त्य गरिनेछ। बजारीकरण गर्नको लागि मेरो अहम भूमिका हुनेछ। जसको दुःखलाई सुनवाई हुँदैन त्यो दुःखलाई सुनवाई गर्ने चौतारी चाहिँ म हुनेछु। त्यो बेला पर्यटनलाई ब्याकअप गर्ने, सपोर्ट गर्ने आधार कृषि हुनेछ। पनि मेहनती जति पनि परिश्रमी युवाहरू छन् उहाँहरूको सपनालाई साकार गर्छ भन्ने मलाई विश्वास भएपछि नै मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोलुखुम्बु जिल्लाबाट उम्मेदवारी दिने निर्णय गरेको हुँ। यस सोलुबाट काठमाडौँ आएर बसोबास गर्नुहुने र साँच्चीकै सोलुको भविष्यको बारेमा चिन्तन गरिराख्नुहुने र चिन्तित युवा र सोचले विचारले सधैँ जवान र युवा रहनुहुने सोलुखुम्बुका तर काठमाडौँवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो सभामा उपस्थित हुनु भइसकेपछि यहाँ हामीले एउटा औपचारिक कार्यक्रम गर्नको लागि सभापतिको रूपमा हामीले हाम्रा काठमाडौँ सम्पर्क विभागका सभापति ज्यूलाई आसन ग्रहण गराएका छौँ र कार्यक्रमका सभापतिज्यू लगायत सम्पूर्ण उपस्थित सोलुवासी काठमाडौँ बसोबास गर्ने आदरणीय जनसमुदायहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुको तर्फबाट मैले उम्मेदवारी दिँदै गर्दाखेरि मैले के गर्नुपर्छ सोलुखुम्बुमा, कसो गर्नुपर्छ, राष्ट्रिय राजनीतिको माहौल के छ र सोलुखुम्बुका नागरिकले राष्ट्रको नीति निर्माण तहमा गएको व्यक्तिले के के गर्नुपर्छ र के के गर्नु हुँदैन भन्ने विषयमा के म्यान्डेट दिएर पठाउनुहुन्छ, यी सबै विषयवस्तुको जानकारी मलाई प्रष्ट भइसकेपछि मात्रै मैले सोलुखुम्बुको उम्मेदवारी दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै साँच्चीकै देशको आवश्यकतालाई र साँच्चीकै देशमा हुनुपर्ने परिवर्तनलाई र देशको कुन कुन कमी कमजोरीहरू छन् तिनीहरूलाई सुधार गरेर नवजवानहरूको आवश्यकता र उहाँहरूको चाहना अनुसार देशलाई समृद्धि र परिवर्तनको बाटोमा डोराउँछ भन्ने मेरो विश्वास भइसकेपछि यस राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गर्ने नीति, कार्यक्रम तथा योजनाहरूले मात्रै राज्यमा साँच्चीकै समृद्धि आउँछ, साँच्चीकै नागरिकहरूको अपेक्षालाई पुरा गर्छ, साँच्चीकै यस देशमा जन्मेर हुर्केका जति पनि विद्वान, जति पनि मेहनती, जति पनि परिश्रमी युवाहरू छन् उहाँहरूको सपनालाई साकार गर्छ भन्ने मलाई विश्वास भएपछि नै मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोलुखुम्बु जिल्लाबाट उम्मेदवारी दिने निर्णय गरेको हुँ। मैले हचुवाको भरमा अर्थात् कुनै राजनीतिक दलको एउटा आदर्श र कुनै पनि राजनीतिक दलको झन्डा बोकेर मैले राजनीतिमा आएर मेरो उम्मेदवारी दर्ता गरेको होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जुन क्रियाकलापहरू गर्यो सामाजिक न्यायको विषयमा, भ्रष्टाचार विरुद्धको विषयमा, त्यस्तै चाहिँ चाहिने अन्य राजनीतिक दलहरू गरेका अनैतिक क्रियाकलापहरूको विषयमा संसदमा गएर जुन खालको शब्दहरू र जुन खालको क्रियाकलापहरू गर्यो त्यसले तपाईँ हामी जस्तै सम्पूर्ण नागरिकहरूको मन जित्न र तपाईँ हामी जस्तै सम्पूर्ण सामान्य जीवन जिइरहेका नागरिकहरूमा आत्मविश्वास जागरण गर्यो। म त्यति ठुलो मान्छे होइन, मैले भन्ने गरेको छु मेरो राजनीतिक विरासत त होइन र कुनै पनि राजनीतिक आस्थाको बन्दी पनि म भएर बसेको मान्छे होइन। त्यस कारणले गर्दा म एउटा स्वतन्त्र नागरिक जसले राज्यमा परिवर्तन चाहन्छ र युवाहरूको सपनालाई साकार पार्न चाहन्छ, उहाँहरूको योजनालाई सफल बनाउन चाहन्छ, त्यस्तो व्यक्तित्व हुँ। त्यो कारणले गर्दाखेरि मैले अध्ययन अनुसन्धानकै आधारमा मैले एउटा निर्णय लिएँ कि मेरो उम्मेदवारी साँच्चीकै यहाँको नागरिकहरूको पीडाबाट उन्मुक्ति दिनका लागि, यहाँका जति पनि समस्यामा र कष्टमा रहेका नागरिकहरूलाई ती अप्ठ्यारा र कष्टहरूबाट निकास दिनको लागि मैले मेरो उम्मेदवारी दर्ता गराएर उहाँबाट त्यो म्यान्डेट लिएर आउनुपर्छ भन्ने मैले मेरो निर्णय पश्चात मैले सोलुखुम्बु उम्मेदवारी दिएको हुँ। अब उम्मेदवारी दिइसकेपछि सोलुखुम्बुका जनताले साँच्ची नै मलाई भोट दिएर विश्वास गरेर जिताउनु भयो भने के गर्न सकौँला त, के गर्छौ होला त भन्ने यहाँहरूको जिज्ञासा हुन सक्छ। म प्रष्टै रूपमा यहाँहरूलाई के भन्छु भने राष्ट्रिय राजनीतिमा अहिले जुन गतिविधिहरू, जुन क्रियाकलापहरू हामीले विगतमा भोगेका छौँ अहिलेसम्म, ती भोगाईहरू, ती गतिविधिहरू र ती संस्कारहरूलाई पूर्ण रूपमा परिवर्तन गरिनेछ। त्यो भनेको राजनीतिक संस्कार, राजनीतिक व्यवहार र राजनीतिक जुन प्रवृत्तिहरू छन् त्यसलाई प्रष्ट रूपमा क्लियरली परिवर्तन गरिनेछन्। जुन अभ्यासहरू छन्, जुन संस्कृतिहरू छन्, तिनको धरोहर र धरातलहरू सबै भत्काइनेछन्। त्यसको मतलब कुनै पनि राजनीतिक दलले म मात्रै सही, अरू सबै गलत, मैले मात्रै अवलम्बन गरेको नीति ठिक, अरूको सबै खराब भन्ने जुन परम्परा र जुन संस्कृति छ त्यसलाई परिवर्तन गरेर त्यसलाई चाहिँ चाहिने निर्मूलीकरण गरेर होइन। राजनीतिक संस्कार र प्रवृत्ति भनेको तिमीले जे सोच्यौ त्यो मात्रै सत्य होइन, अरू पनि सत्य छन्। तिमीले जे सत्य भनेर भ्रम छर्छौ त्यो भ्रमहरूका बीचबाट नयाँ खालको नयाँ दृष्टिकोण उब्जन्छ र त्यसले नयाँ सिराबाट साँच्चीकै राजनीतिक संस्कार र अभ्यासलाई नयाँ खुड्किलो उक्लनको लागि मद्दत गर्छ भनेर प्रश्न देखाउँछु। त्यो भनेको राजनीतिभित्र जुन खालको अन्योन्यास के भन्छ अन्यलता छ र जुन खालको चाहिँ अस्पष्टता छ त्यसलाई स्पष्ट पारेर नागरिकप्रति नेता जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ र नेताले पारदर्शिता अपनाउनुपर्छ। त्यो स्पष्टसँग मैले चाहिँ राजनीतिक संस्कार र संस्कृतिमा विकास गर्ने मेरो नीति रहनेछ। मैले सोलुखुम्बुबाट प्रतिनिधित्व गरेर आउँदाखेरि राज्यको माथिल्लो तहमा हुने शासकीय स्वरूपको परिवर्तनदेखि लिएर संविधानका कतिपय अप्ठ्यारा र कष्टकर धाराहरूको परिवर्तन गर्नमा मेरो योगदान रहनेछ। सोलुको विषयलाई ग्रामीण क्षेत्रमा रहेका जनजीविकाका विषयहरूलाई लिएर यस संसदको उच्च तहमा प्रस्तुत गर्ने मेरो चाहिँ कार्य रहनेछ र त्यही अनुसार मैले आफ्नो गतिविधिलाई अगाडि बढाउनेछु। यो सोलुमा रहेर त्यहीँनिर बसेर सँगै राजनीतिमा चाहिँ सँगसँगै हिँडेका साथीहरूका कतिपय सकारात्मक राम्रा कुराहरूलाई पनि मैले स्वीकार गरेर संसदमा प्रस्तुत गर्नेछु र साँच्चीकै त्यहाँका नागरिकहरूको जीवनस्तर उकास्न, सगरमाथा जस्तै उच्च जीवनस्तर बनाउनको लागि मेरो सहयोग हुनेछ। त्यसको लागि पर्यटनको पूर्वाधार निर्माणदेखि लिएर त्यो पर्यटनलाई ब्याकअप गर्नका लागि त्यहाँका कृषि उत्पादनसँग जोडेर र कृषि उत्पादनमा म कसरी जोड्छु भने कोही पनि नागरिक जस्तो सोलुखुम्बु अर्थात् स्वदेशबाट विदेश गएका प्रवासी नेपालीहरूको सिप कलालाई कृषिमा लगाउने हो र त्यस कृषिबाट उत्पादित वस्तुलाई तपाईँको बजारीकरण गर्नको लागि मेरो अहम भूमिका हुनेछ। त्यो नीतिगत रूपमा नै लगाइनेछ। तर कृषिमा अनुदानको नाममा जाने कुनै पनि व्यक्ति अर्थात् कुनै पनि पार्टीका राजनीतिक आस्थाका साथीहरूलाई कृषि अनुदान दिने व्यवस्थाको अन्त्य गरिनेछ, कागजी अनुदानलाई अन्त्य गरिनेछ र जो साँच्चीकै किसान हो, जो साँच्चीकै कृषिमा भिजेको छ र तपाईँको चाहिँ चाहिने मल माटोबाट उत्पादन गरेर तपाईँको कृषि आम्दानीमा बढावा दिनेछ, त्यस्तै साँच्चीकै किसानलाई अनुदान दिनको लागि नीति निर्माण तहबाट नै महत्त्वपूर्ण भूमिका खेलिनेछ। जो समस्यामा परेका छन्, जसको पीडालाई सुनवाई हुँदैन, जसको दुःखलाई सुनवाई हुँदैन, त्यो दुःखलाई सुनवाई गर्ने चौतारी चाहिँ म हुनेछु। त्यो बेला सोलुखुम्बुको नागरिकहरूको अप्ठ्याराहरू, त्यहाँका समस्याहरूका विषयमा जब नागरिकहरूले आफ्नो कुराहरू, आफ्नो गुनासोहरू राख्ने ठाउँ पाउँदैनन्, त्यो ठाउँको रूपमा म हुनेछु र त्यो समस्याहरूको समाधानको लागि पनि मेरो नीतिगत तहबाट नै कार्य हुनेछ। र पर्यटनलाई ब्याकअप गर्ने, सपोर्ट गर्ने आधार कृषि हुनेछ र त्यो कृषिमा नागरिकहरू र त्यहाँको किसानहरू र प्रवासमा रहेका सिपयुक्त सिपलाई त्यहाँको जमिनमा उर्वरा।